के फरक पार्छ ल? तपाईँलाई म यो नियमको यस्तो राम्रो उपयोग मेरो स्क्रिप्टहरूमा देखाउँछु, किनभने हामीले त वर्कआउट गरेको छौँ।
होइन नि सर, म अहिले एउटा इक्जाम्पलै दिन्छु कि तपाईँलाई।
सुन्नुहोस्, म तपाईँलाई बताउँछु, हामीले वर्कआउट गरेको छौँ।
यहाँ सुन्नु न, त्यो एउटा भाइले भर्खरै भन्नुभएको थियो नि, सिन्धुको उसले हिजो कतिमा किनेको थियो अरे, आज नेगेटिभ सर्किट हान्यो नि। सिन्धु त फर्स्ट आवरदेखि नै नेगेटिभ सर्किट हाने होइन नि त,
होइन
लास्ट मिनटमा हाने हो नि। त्यो हजुरले हान्नुभयो हो त।
होइन, तर यदि यो नियम भएको भए मलाई त फाइदा हुन्थ्यो नि
हजुर हो, त्यो त फाइदा हुन्छ।
कृष्णजी। यो नियम भएको भए आज 1310को क्लोजिङ हुन्थ्यो सिन्धुको, राइट
हजुर हजुर हजुर,
है? तर सिन्धुको क्लोजिङ भयो कति 1233मा, राइट?
राइट।
फाइदा कसलाई भयो? मलाई भयो कि भएन?
ए अब
I'm talking about general investors Krishnaji. म जहिले पनि यहाँ सोसियल मिडियामा आएपछि होइन, we talk about general investors होइन। हामीले हाम्रो कुरा किन गर्ने?
हजुर,
मैले त मेरो लागि त म पढे लेखेको छु भने मलाई कुनै न कुनै त्यसको लुप होल थाहा छ र इन्टरनेसनल मार्केटमा भइरहेछ भने मैले उसको बारेमा पहिलेदेखि स्टडी गरेको छु र त्यसबाट कसरी मैले फाइदा उठाउन सक्छु त्यो पनि स्टडी गरेको होला। बुझ्नुहोस् मेरो कुरा होइन? बिचरा जनरल इन्भेस्टर्सले त गरेको हुन्न नि, के हो?
खै सर म पनि कन्फ्युज छु, तर अब यो रिटेलरहरूलाई चाहिँ राम्रै कुरा।
बट this नियम is, this rule is not at all in favor of the market है। I am not talking about investors, I am talking about the market right now. मार्केटको हितको लागि चाहिँ होइन। अलिकति जुन लास्टमा रिकभरी पनि हुन्थ्यो नि 5-7 पोइन्टको, त्यो हुन्न अब। त्यसले गर्दा मार्केटलाई अझै जब डिप्रेस्ड मोडमा हुन्छ नि मार्केट, त्यस बेला अझै थिचेर राख्छ कि यसले, यो नियमले। मैले यति मात्र भन्न खोजेँ यसमा।
हस् सर, धन्यवाद।
Thank you. अरू साथीहरू के हो? आज त हाम्रोमा सर्किट लाग्छ, 1400 जना भइसक्यो।
जय शम्भु,
जय शम्भु।
आराम हुनुहुन्छ?
आरामै हजुर।
ओके, आज अब यो टपिक्समै अलिकति म पनि आफ्नो धारणा राखिहाल्छु।
हजुर
किन्न र बेच्नैका लागि भनेर नेप्सेको सिर्जना भयो 4 घन्टाको लागि, होइन?
हजुर हजुर हजुर
अब त्यो 4 घन्टा चाहिँ किन्न र बेच्न पाइन्छ मान्छेले।
हजुर
अनि अन्तिममा किन्दाखेरि चाहिँ त्यो चाहिँ एभरेजिङ गर्नुपर्ने अथवा अन्तिममा किनेर सर्किट लगाउन नपाइने अथवा अन्तिममा बेच्न नपाइने भनेर यो त तपाईँको हास्यास्पद भयो क्या। किन यो किन्न र बेच्ने ठाउँ नै हो 4 घन्टा भनेर कि 4 घन्टा घटाएर 3 घन्टा 45 मिनट बनाइदिए भइगयो त।
हो, एकदम डेफिनेटली, एकदम सही कुरा भन्नुभयो। हजुर
अनि एकै मिनटमा चाहिँ सुरुमा जति किन्न पनि पाइयो बेच्न पनि पाइयो, अनि अन्तिमको 1 मिनट चाहिँ पाइएन अथवा अन्तिमको 15 मिनटमा चाहिँ पाइएन, त्यसको चाहिँ भ्यालु हुन्न भन्नु चाहिँ जो यो त सामान्य अर्थले सोच्ने भने पनि यो के गरे होला यो यहाँभन्दा अगाडि यो द्रुत बस सेवा भनेर काठमाडौँमा जो गराएको थियो नि, जहाँ गाडी कुद्ने ठाउँै छैन त्यहाँ बेग्लै तपाईँको एउटा लेन बनाएर त्यही भित्र एउटा लेन बनाएर अरू गाडी प्रवेश गर्न त्यहाँ नपाउने भन्दाखेरि त त्यो त झन् जाम त तपाईँको झन् डबल बढेर जाने भयो त भने, होइन?
हजुर हो हो हो
भनेको अर्थविहीन चिजहरू पनि कहिलेकाहीँ चाहिँ यस्ता खालका कुराहरू गरिरहेका हुन्छन्। बरु चुनाव जितेको 15 वर्षसम्म गाडी र घर, गाडी किन्न नपाइने, घर बनाउन नपाइने भनेर नेतालाई नियम लागू गरे हुन्छ क्या। बरु उनीहरूले चाहिँ अतिरिक्त कमाएर शोषण गरेर चाहिँ आफ्नो सम्पत्ति जोड्न चाहन्छन्, मोज गर्न चाहन्छन् भन्ने अर्थमा त्यो लिन सकिन्छ, होइन? उसको आर्थिक अवस्थाको आधारमा उसले चुनाव जितेकै 2-4 वर्षमा काठमाडौँमा घर बनाउँछ, उसको त त्यहाँनिर थप मेहनत त केही पनि हुन्न।
हो
यो त किन्ने बेच्ने ठाउँै हो क्या। बरु यति महँगी बढेको छ, 15 वर्षभित्रको चाहिँ हरेक सामानहरूको एभरेजिङ गरौँ र त्यो एउटा रेटमा चाहिँ झारौँ। चामलको मूल्य चाहिँ 15 वर्ष अगाडि कति थियो, अहिले कति छ, एभरेजिङ गरेर त्यो 40 रुपियाँमा झारौँ न, अरू सामग्रीहरूमा झारौँ न, होइन?
हो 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 हो
त्यस कारणले जति सक्छौ किन पनि भनेको छ, जति सक्छौ बेच पनि भनेको छ। हामी त्यसबाट चाहिँ प्रशस्त मात्रामा कर लिन्छौँ बसी बसी, होइन?
हो
राज्य चलाउँछौँ हामीले, त्यो पैसा हामीले सदुपयोग गर्छौँ, कतिपय ठाउँमा दुरुपयोग पनि गर्छौँ भनेको छ। किन्न र बेच्न छुट दिएको छ, अनि 15 मिनटमा चाहिँ किनेको चाहिँ मूल्याङ्कन हुँदैन। त्यो त केही अर्थ, त्यो काहीँ केही त्यो तारतम्य त केही पनि मिल्दैन क्या।
के मिल्छ?
मलाई चाहिँ त्यस्तो लाग्छ है त।
हो, एकदम सही कुरा भन्नुभयो गुरुजी।
यो कुनै कुतर्क हो क्या यो।
मलाई सबैभन्दा राम्रो तर्क एउटै लाग्यो, 15 वर्षको वस्तुहरूको मूल्य गरेर एभरेज गरेर सरकारले हामीलाई दियोस् नि, होइन?
त्यो मलाई सबैभन्दा सही लाग्यो।
हो नि, हो नि। हुन्छ, अरू साथीहरूलाई पनि पाल्दिँदा।
Thank you. अरू साथीहरू?
दाइ नमस्कार।
नमस्कार हजुर।
सुन्नु न, यो यही नियमको कुरा गर्दाखेरि चाहिँ यो नियम भारतको मार्केटमा पनि छ होइन?
को छ?
तर भारतको मार्केट चाहिँ फेरि हजुरले भने जस्तो समग्र मार्केटको लागि अलिकति असरको चिज हो भन्ने कुरा गर्दाखेरि चाहिँ भारतको मार्केट चाहिँ फेरि धेरै नै राम्रो भएर गइरहेको छ। यो चाहिँ फेरि कसरी भयो?
यस्तो हुन्छ कि सर, तपाईँको भारतको मार्केटमा के के छ तपाईँलाई थाहा छ? भारतको मार्केटमा यतिवटा इन्स्ट्रुमेन्ट छ फर the market, तपाईँले सोच्न पनि सक्नुहुन्न। तपाईँलाई चलाउन आउँदैन अहिले ल्याएर दिइहाल्यो भने। म तपाईँलाई अहिले क्वेसन गर्छु भने त्यसको आन्सर आउँदैन। तपाईँलाई थाहा छ स्टक स्प्लिट भनेको के हुन्छ?
स्टक स्प्लिट भनेको एउटा सेयरलाई डबल गरेर प्राइस घटाउने।
एउटा स्टकलाई मल्टिपल स्टक्समा कन्भर्ट गर्ने। जसरी यदि 1 रुपियाँको फेस भ्याल्यु गरिदियो भने त्यही 100 रुपियाँको एउटा एक कित्ता 100 कित्तामा कन्भर्ट हुन्छ, बुझ्नुभयो?
हजुर हजुर हजुर, त्यो त थाहा छ मलाई।
त्यसले गर्दा के हुन्छ भने त्यो सेयर हरेक मान्छेको हात हातमा एक्सेसिबिलिटी हुन्छ, राइट? होइन? अहिले 100 रुपियाँ फेस भ्याल्यु भएको एउटा पनि स्टक छैन होला भारतको यत्रो ठुलो मार्केटमा।
हजुर
थाहा छ यो कुरा?
हजुर।
सो हामी चलिरहेछौँ बाबा आदमको जमानामा। हाम्रो यो 15 मिनटको नियम कसको लागि ल्याइएको छ इन्डियामा? एफआइआई एफपिआईलाई कन्ट्रोल गर्न ल्याइएको छ, ठिक छ? हाम्रो मार्केटमा एफआइआई एफपिआई छ सर?
छैन।
अनि कसलाई कन्ट्रोल गर्ने भन्नुहोस् न?
दिपेन्द्र अग्रवाललाई।
फेरि यो अलिकति कमन सेन्स हुनु पर्यो नि यार। अब मान्नुहोस् दिपेन्द्र अग्रवालसँग सिन्धु छ, 1200को 1300 भयो भने मात्र दिपेन्द्र अग्रवालसँग छ, त्यो सबैसँग छ नि। र फेरि मैले भने यो नियम लागू हुन दिनुहोस्, सबैभन्दा बढी लाभ लिने मै हुन्छु यो नियमबाट। अहिले मैले यहाँ घोषणा गर्दिनँ, किनभने म पनि चाहन्छु यो नियम लागू होस्, मेरो चोर मनले चाहेको छ है, तर समग्र मार्केटको लागि नराम्रो हुन्छ भनेर मैले विरोध गरेको है। फेरि तपाईँलाई यो देखाउँछु म, किनभने टाइम यो लागू हुन्छ 3 हप्तापछि भनेपछि I will show you the way कि यो नियमले कति फाइदा दिन सक्छ होइन, तर रिटेलरहरूलाई यसले सिद्ध्याउँछ। अब मान्नुहोस् मैले सर्किटमा 1 लाख कित्ताको ट्रान्जेक्सन गरिदिएँ, राइट? क्लोजिङ त सर्किटमै हुन्छ, कसैले 10 कित्ताले झारोस् गरोस् बाल मतलब।
हो सर, त तपाईँको किता 3 दिनपछि आउँछ, तपाईँलाई 3 दिन त गाह्रो हुने भयो नि त त्यो 2 लाख 1 लाख।
कस्तो कुरा गर्नुभयो यार, कुनै एउटा व्यक्तिसँग 10-10 लाख कित्ता लिएर बस्छ भने त्यसलाई 1 लाख कित्ता ट्रान्जेक्सन गर्दा के फरक पर्यो यार? कहाँ हुनुहुन्छ?
3 दिन लाग्यो भयो, 3 दिन 3 लाख किता त्यहीँ सकियो।
कस्तो के भयो, मलाई के फरक पर्यो र? कमन म्यान, के फरक पर्यो मलाई भन्नुहोस् नि। मेरो 3 लाख कित्ता 3 दिनको ट्रान्जेक्सनमा अड्क्यो, यही भन्न खोज्नु भयो।
हो।
तर मैले स्योर सर्ट एभ्री डे circuit त पाएँ,